प्रश्नको लागि।
कमसेकम छोरी मान्छे र छोरी भएकोले त एकचोटि अवश्य यो हलमा आएर यो फिल्म हेर्नुहोस्। माया, प्रेम, नाच गान भन्दा चाहिँ एकदम शिक्षामूलक छ, राम्रो छ, एकदम राम्रो चल्नुपर्छ यो फिल्म। रेखा दिदीलाई धन्यवाद।
केटी हो, मतलब मान्छे हो।
रमाइलो, एकदम चाहिँ सामाजिक घटनामा आधारित, खास गरी नारीहरूको लागि एकदमै जलन्दो चाहिँ उदाहरण दिएर भएको छ, एकदम राम्रो लाग्यो।
समग्रमा भन्नुपर्दा एकदम राम्रो।
हिरो नि होइन, हिरो छ, हिरो।
एकदम राम्रो छ। हामीलाई त ट्रेनिङ लिएर आए जस्तो लाग्यो, रेखा थापाको ट्रेनिङ।
राम्रो लाग्यो र एक्सिलेन्ट, एक्सिलेन्ट, एकदम राम्रो लाग्यो। एकदम महिलाहरूको लागि एकदमै शिक्षामूलक छ, यो सबैले हेर्नुपर्छ भन्ने।
एकदम राम्रो छ, सबैले हेर्नुपर्छ। ठिक छ,
सामाजिक छ, सोसियल छ,
धेरै राम्रो लाग्यो। यस्तै फिल्म बन्नुपर्छ फेरि।
राम्रो छ,
फिल्म राम्रो छ, मार्मिक छ।
फिल्म चाहिँ यो अब नारी सशक्तिकरण सम्बन्धी रहेछ, एउटा महिला नारी उत्थानको लागि चाहिँ केही गर्नुपर्छ भन्ने खालको फिल्म रहेछ।
धेरै रमाइलो, एकदम चाहिँ सामाजिक घटनामा आधारित, खास गरी नारीहरूको लागि एकदमै जलन्दो चाहिँ उदाहरण दिएर भएको छ, एकदम राम्रो लाग्यो।
धेरै राम्रो, शिक्षाप्रद
फिल्म। राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ,
राम्रो छ। महिला सशक्तिकरणको लागि चाहिँ एउटा राम्रो, यसले चाहिँ सकारात्मक भूमिका खेल्छ, मान्छेहरूलाई अवेरनेस गराउनु चाहिँ राम्रो एउटा मुभी बनाएर रहेछ। Thank you.
Film एकदम राम्रो छ। कमसेकम छोरी मान्छे र छोरी भएकोले त एकचोटि अवश्य यो हलमा आएर यो फिल्म हेर्नुहोस्। माया, प्रेम, नाच गान भन्दा चाहिँ एकदम शिक्षामूलक छ, राम्रो छ, एकदम राम्रो चल्नुपर्छ यो फिल्म। रेखा दिदीलाई धन्यवाद।
फिल्म राम्रो लाग्यो। अरू कमर्सियल फिल्मभन्दा यो आर्ट फिल्म जस्तो सोसियल मुभमेन्ट, सोसियल चेन्जको लागि इम्पोर्टेन्ट छ। एकदम राम्रो लाग्यो, बधाई छ।
एकदम राम्रो लाग्यो, शिक्षाप्रद लाग्यो।
राम्रो, समाजमा सुधारात्मक सन्देश त राम्रो छ।
राम्रो लाग्यो,
धेरै राम्रो छ, सबै छोरीहरूले हेर्नु होला।
राम्रो छ, समयको माग हो मालिका।
अहिलेको ऊ अनुसार फिल्म छ। रेखा थापालाई धन्यवाद दिन खोजिराखेको, कोही भेटिएर कता हुनुहुन्छ है। कति सबै लेडिजहरूले आएर हेर्नुपर्ने छ। हामीले पनि धेरै मान्छेलाई ल्याएर चाहिँ यहाँ देखाउँछौँ। एकदमै राम्रो, एकदमै राम्रो।
समाजमा कस्तो परिवर्तन त अब यो अहिले
एकदमै नारीहरूको लागि एकदमै राम्रो छ। एकदम अहिले यो नारी सशक्तिकरणको लागि चाहिँ एकदम आवाज उठाएको छ यो फिल्मले। एकदम राम्रो लाग्यो,
साह्रै राम्रो।
मन छुने छ, मन छुने छ। जुन फिल्मले मन छुन्छ त्यो हिट हुन्छ।
फिल्म नम्बर 1 छ है। म त राम्रो छैन भन्दै आएको त एकदम राम्रो, धन्नै पछुतो परेन है नि।
राम्रो लाग्यो।
राम्रो छ, राम्रो छ भन्थ्यो।
एकदम राम्रो छ। ल, समग्रमा भन्नुपर्दा एकदम राम्रो।
हिरो नि होइन, हिरो छ, हिरो।
एकदम राम्रो छ। हामीलाई त ट्रेनिङ लिएर आए जस्तो लाग्यो, रेखा थापाको ट्रेनिङ। राम्रो छ, राम्रो छ, एकदम राम्रो छ,
एकदम महिला सशक्तिकरणको लागि निकै राम्रो छ, राम्रो छ, जनचेतनामूलक छ होइन, राम्रो छ, शिक्षाप्रद छ।
एकदम राम्रो लाग्यो, महिला सशक्तिकरणको बारेमा एकदम
एकदम राम्रो। केटी मान्छे विशेष नारीहरूले चाहिँ हेर्नै पर्ने छ है। तपाईँहरूले पनि दिदी बहिनी सबैजनालाई हेर्न ल्याउनु होला।
एक्सिलेन्ट,
एक्सिलेन्ट, एक्सिलेन्ट। छोरी पनि एकदम राम्रो भयो।
एकदम राम्रो छ, कथा एकदम राम्रो छ, एकचोटि सबैले हेर्नुपर्छ।
एकदमै राम्रो, एकदमै राम्रो छ, हामीलाई त मन पर्यो। एकदम राम्रो छ, एकदम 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 राम्रो छ।
फिल्मले विशेष प्राथमिकता दिएर प्रमोसन गर्नुपर्ने है।
भेरी गुड, भेरी गुड, हेर्ने लायकको छ, एकदम राम्रो, नारीहरूले राम्रो छ, राम्रो, बहुत राम्रो, सुपर सुपर।
एकदम
रेखा हिरो एकदम नारी सम्बन्धी
नारी सम्बन्धी,
एकदम राम्रो।
सान्दर्भिक।
समय सापेक्ष र सामाजिक परिवर्तनको लागि अति उत्तम, अति राम्रो है त।
सुपर सुपर
राम्रो, हामीले नै अर्गनाइज गरेको Lions Club of International District 325A2बाट हामीले चाहिँ नि हामी सपोर्ट, हामी चाहिँ जोइन्ट अर्गनाइजेसनमा हो रेखाको।
We are the first, हामीले पहिलो
हजुर
राम्रो, एकदम सही,
हजुर, एकदमै राम्रो चाहिँ लागेछ।
सही डिसिजन।
हजुर, अनि हामीलाई खुसी पनि लागेछ, लायन्ससँग मिलेर यो चाहिँ काम भएको चाहिँ छ। फ्युचरमा पनि हामी कोसिस गर्छौँ नै यसमा। खुसी लाग्यो, राम्रो छ, सबै राम्रो छ।
Thank you very much, thank you, thank you है।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
कुन चाहिँ पार्ट मन पर्यो?
नारीको साहस अनि प्रत्येक स्टेप स्टेपमा छ, एकदमै राम्रो लाग्यो। मैले यसैले नै यो च्यारिटीको कोअर्डिनेटर नै म आफू भएको हो। धेरै आज एकदम सक्सेसफुल लागिरहेछ, एकदम राम्रो लागिरहेछ। Thank you हजुरहरूलाई, एकदम thank you.
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, एकदम राम्रो छ, सबैजनाले एकचोटि हेर्नु।
पहिला त म रेखाजीलाई बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। उहाँलाई राष्ट्रलाई जुन चाहिने हो समय सान्दर्भिक, समय सापेक्ष र सामाजिक परिवर्तनकारी फिल्म यो रहेको छ र सम्पूर्ण दर्शकले यो फिल्म हेरिदिन म अनुरोध गर्दछु।
हुन पाउँदा भइरहँदा तपाईँलाई कस्तो महसुस भयो र के किन
कति खुसी भयो भने म व्यक्त गर्न सक्दिनँ, तर हामी पनि एउटा सामाजिक अभियन्ताको रूपमा काम गरिरहेको छौँ। यसमा रेखाजी पनि सामेल हुनुभएको छ। अझ बढी सशक्त रूपमा हामी काम गर्न सक्छौँ भन्ने म उ गर्छु।
धेरै धेरै धन्यवाद
तपाईँहरूप्रति हार्दिक धन्यवाद, हाम्रो भनाइराख्न मौका दिनुभयो। Thank you very much, thank you.
Vice governor, vice doctor Sushila Malla.
मलाई त असाध्यै राम्रो लाग्यो। यो हाम्रो चाहिँ नि पहिलो इनिसिएसन हो Lions Club International District 325A2 को रेखासँग, र यो सोसियल कजको लागि एकदमै राम्रो मेसेज गएको छ र वुमन इम्पावरमेन्टमा साँच्चै नै चाहिँ नि राम्रो काम भएको चाहिँ छ। हामी खुसी छौँ, गर्व छ हामीलाई।
यो मुभीलाई लिएर
यो मुभी हेरेर के मेसेज,
यो देशमा परिवर्तन आवश्यक छ। यो फिल्मले पहिलो सुरुवात जुन छ नि, परिवर्तनको संवाहकको रूपमा यो फिल्मले काम गर्नेछ।
र नेपाली नारीहरू सबैले यो फिल्म हेर्नै पर्छ र चाहिँ नि आफूलाई चाहिँ नि बहादुर ठान्नुपर्छ, किनभने हामी नेपालको रूपान्तरमा चाहिँ नि अहिले प्रवेश गर्दैछौँ। यो मेसेजले चाहिँ नि हामीले आफूलाई चाहिँ गर्व मान्नुपर्छ कि यो मिनिङफुल चाहिँ छ र नेपाली नारीहरू सबै बहादुर हुनुपर्छ भन्ने लाग्छ। Thank you, thank you so much.
नमस्ते, म सन्ता थापा, लायन्स क्लब काठमाडौँ एभरेस्ट हाइटको। यो मालिका फिल्म हेरेर चाहिँ मलाई एकदमै महिलाहरूको सम्बन्धी आवाज उठाएको छ। जस्तै चाहिँ यो फिल्म हेर्नै जरुरत छ। जति हामी महिलाहरू चाहिँ पछाडि परेर धेरै अहिले बालिकाहरू चाहिँ अब पीडित भइरहेको अवस्थामा जुन हाम्रो रेखा दिज्यूले चाहिँ यो विषयमा फिल्म बनाएको छ, अहिलेको जल्दो बल्दो विषयमा चाहिँ फिल्म भएको हुनाले आम सबैजनाले हेरेर यसमा साथ दिनु होला भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, म अहिले यो आजको जुन कार्यक्रम छ नि, हामी लायन्स क्लब अफ काठमाडौँ दक्षिणकालीबाट यो जुन आजको च्यारिटी सो भइरहेछ, यसबाट बचेको रकम दक्षिणकालीमा जुन पार्क निर्माण भइरहेछ त्यहाँ कन्ट्रिब्युसन हुनेछ। हामी हाम्रो क्लबको तर्फबाट हामी यहाँ अहिले 38 जनाको उपस्थिति छौँ र यो सम्पूर्ण लायन्सहरूले यसमा यो यस्तो किसिमको एउटा ऊर्जा निकालेर यो चलचित्रलाई त्यतिकै प्रवर्धन गरेको होइन कि यसले साँच्चीकै एउटा सन्देश बोकेर आएको छ। लायन्स मूर्ख होइन, त्यत्तिकै कुनै चिजलाई प्रवर्धन गर्दैन। यसमा केही चिज भएर नै हामी सम्पूर्ण लायन्स मात्र होइन कि हामी सम्पूर्ण साथीहरू लागिरहेको छौँ। हामी अहिले दक्षिणकालीबाट आएको छौँ। दक्षिणकालीका साथीहरू हामी 40 जना तपाईँ पछाडि देखिरहनु भएको छ। सबैजना रेखाजीलाई हार्दिक धन्यवाद, बधाई र शुभकामना दिन चाहन्छु।
Thank you.
भन्नु।
ल भन, के सिक्यो, के बुझ्यो भन त?
तपाईँले भन्नुभएको कि अब राम्रोसित फाइट गर्नुपर्छ।
हस् हस्। निशा, कम here. यहाँ आउनु पर्यो। जस्तो मैले धादिङबाट स्टार्ट गरेँ, त्यो ट्रायल सो जस्तो थियो। धादिङमा के सोच्नुहुन्छ, किन
त्यहाँ धेरै बालविवाह हुने ठाउँ हो नि त। त्यहाँबाट स्टार्ट गरेर त्यहाँ धेरै साना किशोरीहरू चाहिँ 5 क्लास पढ्नेदेखि लिएर 10 क्लास पढ्नेसम्म सानसानो बच्चादेखि किशोरीसम्म थिए। तर मैले किशोरीलाई भन्दा पनि बच्चालाई सोध्थेँ के सिक्यौ, के लाग्दो रहेछ भन्दा कन्फिडेन्ट भएँ रे होइन। जुन एउटा प्यासन भएर मस्त हेरिरहनु भएको थियो नि, एउटा दुईवटा केटीको यात्रामा जुन प्रकारको बाधा जे आए पनि they are like दबङ, उनीहरू निडर भएर हिँडिरहेछन्। त्यसले चाहिँ डाइरेक्ट इन्डाइरेक्ट रूपमा त्यहाँ हलमा बसिरहेको जो कोहीलाई पनि आफूसँग रिलेट गर्छ कि। अनि धेरैजनाले भन्नुभयो युनिक छ फिल्म होइन। सबभन्दा यसको सबैभन्दा राम्रो पक्ष म आज भनिदिन्थेँ होइन, म भोलि डिस्क्लोज गर्छु ल के चाहिँ एक्स्ट्रा, अनि ए हो त है भन्ने हुन्छ, अहिले म भन्दिनँ है त।
जस्तो अहिले यो लाइभ हेरिसकेपछि पनि होइन धेरैलाई एकदम उत्सुकता भइरहेको होला यो फिल्म हाम्रोतिर कहिले आउँछ भनेर। जस्तो अब लाग्ने ठाउँमा त थिएटरहरू भएको ठाउँमा त लागि नै हाल्छ होइन, जस्तो थिएटर हलहरूमा त चलि नै हाल्छ, नभए पनि जस्तो अब तराईमा हेर्ने हो भने चाहिँ कति यस्तो भइरहेको हुन्छ कि
तराईमा पनि हाम्रो जनकपुरमा लाग्दैछ, ल जनकपुरमा लाग्दैछ, जहाँ चाहिँ नेपाली सिनेमा धेरै कम लाग्छ होइन। तराईका प्रत्येक बेलहरूमा लाग्छ, किनकि त्यहीँबाट नै ल न हामी फिल्म लिएर
होइन। त्यो त लाग्ने ठाउँमा भनिहालेँ, जस्तो नलाग्ने ठाउँमा चाहिँ जस्तो अब कसरी
च्यारिटी बेस गर्छौँ हामी। निसाजी धन्यवाद तपाईँको प्रश्नको लागि।
हजुरहरूले लाउनु पर्यो भनेर
रेस्पोन्स आयो, के फिल भयो महिलाको लागि होइन?
मलाई त मुटु भड्केर बाहिर होला
तपाईँ पुरुष भएर यति महिलाको लागि किन यति राम्रो फिल्म बनाउनु भयो?
किनकि म पनि केटी हो, मतलब मान्छे हो।
होइन, यस्तो तपाईँले कस्तो ट्यालेन्ट मान्छे भएर हरेक पुरुषभित्र एउटा महिला हुन्छ र हरेक महिलाभित्र एउटा पुरुष हुन्छ।
त्यो भन्न नजानेर हो।
खै सर, यो मेरो डाइलग हो, स्मरण रहोस्।
नजानेर होइन, जस्तो कि उत्सवभित्र प्रचुर मात्रामा महिला छन्, दर्शक पनि नपत्याइ हेर्नुहोस् कता गयो।
च्यारिटी सोमा मालिकालाई जतिले हेर्नु भएको छ एकदमै रुचाउनु भएको छ, विशेष गरी विषयवस्तुको तारिफ गर्नुभएको छ।
हजुर,
भोलिबाट भनौँ अथवा शुक्रबार कार्तिक 16 गतेबाट अल नेपाल मालिका रिलिज हुँदैछ। दर्शकहरूबाट के कस्तो खालको प्रतीक्षाको अपेक्षा राख्नु भएको छ?
अब अहिले च्यारिटीमा हेर्ने पनि दर्शक नै हो, त्यो आँखा र त्यो दृष्टिकोण त उस्तै नै हुन्छ। म जुन ट्रायल सो मैले धादिङमा देखाउँदाखेरि जुन हजारजना हुनुहुन्थ्यो, कतिजना 500 जति आउनु भएको थियो, मलाई एकदमै डर लागेको थियो।
हजुर
फर्स्ट सो भएको भएर ढुकढुक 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 भइरहेको थियो। तर जस्तो जुन सिठी, जुन ताली, जुन हुन्छ नि हामीले जुन प्रकारको रेस्पोन्स कस्तो पाउँछु भन्ने डर लागिरहेको थियो, तर त्यहाँबाट म पास भइसकेँ। धादिङको जुन फर्स्ट डे फर्स्ट सो त्यहाँ पछि म एकदमै कन्फिडेन्ट भएँ कि यो विषयवस्तुलाई र यो चलचित्रलाई आम नेपाली जनताले मेरो चलचित्र भनेर लिनुहुन्छ र एउटा आन्दोलनको रूपमा र एउटा अभियानको रूपमा यो चलचित्र लिइन्छ। किनकि अहिलेको वर्तमान स्थितिमा जुन बलात्कार, महिलामाथिका हिंसा र सोच परिवर्तन नभइरहेको अवस्था छ, समानान्तरको कुरा गर्छौँ तर कहाँबाट चाहिँ स्टार्ट गर्ने हो त, त्यो सत्ता कसरी भत्काउने हो भन्ने प्रकारको। तर मलाई मालिका हेरिसकेपछि धेरै जस्तो आज मात्रै पनि कर्णालीको मुख्य मन्त्रीज्यूले हेर्नुभयो, उहाँले सिधै भन्नुभयो कि यो एउटा देश परिवर्तन छोरी मान्छेका लागि आफू
मन्त्रीज्यू
त कसरी संवाद भयो उहाँसँग?
संवाद कसरी भयो अरे,
फोन संवाद अथवा तपाईँलाई कसरी सन्देश छोड्नु भयो?
होइन उहाँले बोल्नु नै भएको छ नि भिडियोमा,
पत्रिका उसमै आएको छ, त्यहाँ मिडियालाई बोल्नु भएको छ।
त्यहाँ मिडियामा फोनसम्म त भइहाल्छ नि होइन, उहाँकै क्षेत्रको एउटा टपिक गीतदेखि लिएर हरेक। तर म एकदमै खुसी कहाँनिर छु भने यो फिल्म हरेक दूर दराजमा पनि डेफिनेटली जान्छ। तर यो फिल्म मलाई लाग्छ एकदम सहरका मानिसले पनि हेर्न जरुरी छ, गाउँका मान्छेले त यसै पनि हेर्नुपर्छ। तर यो गाउँ सहर अथवा तराई पहाड भनेर नछुट्याएर सिङ्गो देशमा आधा सङ्ख्या त नारीको छ, हरेक घरमा नारी छन्। यदि साँच्चै नै नारीलाई सम्मान दिने भने एक सम्मानका लागि भए पनि एकपल्ट मालिका हेर्ने, चाहे त्यो छोरी मान्छे मात्रै आऊ भन्न खोजेन, छोरा मान्छेले नै आएर हेर्ने हो यो फिल्म, ताकि आफ्नो घरको बहिनी, आफ्नो घरको आमा, आफ्नो श्रीमती, आफ्नो प्रेमिकाको मनोविज्ञान के छ बुझिन्छ।
ओके नरबहादुर सर, अघि नै हामीले लाइभमा पनि रमाइलो भयो, तर यो गम्भीर विषय हो कि तपाईँ एउटा पुरुष पात्र हुनुहुन्छ होइन, तर महिलाको हकहितको लागि र महिलाको जुन अहिले जुन बालविवाह बलात्कार जस्तो विषयहरू उठिरहेको छ, यो विषयमा तपाईँ आफै पनि एउटा स्क्रिप्ट राइटर हुनुहुन्छ, आफै पनि खेल्नु भएको छ, कसरी सोच्नुभयो र कसरी उठान गर्नुभयो कथा?
तपाईँ 21औं शताब्दीको मान्छे हो भने तपाईँ के के कुरामा चाहिँ सचेत हुन जरुरी छ भने आजका दिनका जे सवालहरू हुन् ती सवालहरूको बारेमा तपाईँ संवेदनशील हुनुपर्छ, चाहे पुरुषको होस् चाहे महिलाको, चाहे भन्छ नि शारीरिक हिसाबले अलिकति भिन्न क्षमताका मान्छेहरूको या इन्भाइरोमेन्टको। तपाईँ आजको दिनमा इन्भाइरोमेन्टको बारेमा केयर नगरेर तपाईँ बाँच्न सक्नुहुन्न। तपाईँ पढ्नुहुन्छ, लेख्नुहुन्छ, जानेको मान्छे होला, तर आजको दिनमा नेपाली छोरीहरूको बारेमा तपाईँ सोच्नुहुन्न भने you are not literate, you are not educated. So me as a educated person, म मेरो आजको दिनको एउटा सचेत मान्छे हुनुको नाताले मेरो देशमा मेरो बहिनीहरू गल्ली चोक चौराहरूमा हिँडिराखेका बेलामा उनीहरू सुरक्षित छैनन् भने त्यसको लागि पुरुष हुनु र महिला हुनु ठुलो कुरा होइन। सबभन्दा ठुलो कुरा के हो भन्दा हामी अहिलेको पुस्ताका मान्छेहरूको चेतनाको स्तर के हो भन्ने कुरा हामी देखाउन चाहन्छौँ र म त्यसको बारेमा चाहिँ मलाई मतलब पनि छ।
ओके, र अन्त्यमा भोलिदेखि फिल्म रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ समस्त दर्शक महानुभावहरू, बुजुर्ग व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
रेखाजीले भनेकोमा एजन एक दिनको लागि एउटा सोको लागि 3 घन्टाको लागि घरबाट बाहिर निस्किनुहोस्। यो देशमा आज साँच्चीकै यो जे सवाल उठिराखेको छ यो समाधान हुन्छ, हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने you got to be responsible. तपाईँ नागरिक हुनु भने एउटा एक्टर हुनु हो। हामी कलाकारले मात्रै फिल्म बनाउने मान्छेले मात्रै देश परिवर्तन हुँदैन। देश परिवर्तन साँच्चीकै गर्ने भनेको जो मान्छेहरू फिल्म हेर्न आउनुहुन्छ उहाँले गर्ने हो। तपाईँले नेपाली फिल्मलाई बहुत धेरै माया गर्नुभएको छ, मलाई थाहा छ, दर्शकहरूले सबैले। र यस्तै माया गर्दै जानुहोस् र केही सवालहरूमा, केही रमाइलोमा, भिन्न भिन्न किसिमका विधाहरूमा तपाईँ आउनुहोस्। किन भन्दा नेपाली भाषा, नेपाली संस्कृति र नेपाली कला लगायत नेपाली सवालहरूलाई तपाईँले माया गर्नुपर्छ भनेर म निवेदन गर्न चाहन्छु।